ह्याप्पी बर्थडे भान्जी।
Thank you mama.
दर्शन गर्नलाई एकदमै भिड रहेको छ, यति धेरै लामो लाइन रहेको छ साथीहरू आज। यसरी नहाँगौँ है साथीहरू। तालबराही जय गणेश। पूजापाठ भएर सबैजना उता जानलाई। Happy birthday to you. शुभ बिहानी छ, चलो नमस्कार, welcome back to my YouTube channel. This is Ritul Gurung. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि आज हामी हाम्रो प्रिय भान्जी सेनी गुरुङको जन्मदिन पारेर यता फेवाताल तालबराही दर्शन गर्न आइसकेका छौँ। अनि को को आएको छु भन्दाखेरि हाम्रो दिदी अनि भान्जी छोरी चन्दा भएर हामी चारजना आइसकेका छौँ। अहिले चाहिँ डुङ्गा चढ्दै पारी तालबराही जाँदैछौँ। सँगसँगै तपाईँहरू पनि जाउँ होला। सबैजनालाई तालबराही दर्शन गराउने छु आज। फर्स्ट अफ अल त हाम्रो भान्जी रानीलाई जन्मदिनको धेरै धेरै शुभकामना, इच्छा आकाङ्क्षा हरेक पाइलाहरू सफल रहोस्, राम्रो रहोस्, सुख शान्ति दीर्घायु है। त्यो भन्दै अब हामी उता पारी दर्शन गर्न जानेछौँ। अनि तपाईँ सम्पूर्णले पनि भान्जीको जन्मदिनमा सबैजनाले ह्याप्पी बर्थडे भनेर कमेन्ट गरिदिनु होला। ह्याप्पी बर्थडे भान्जी।
Thank you mama.
Welcome. आज हाम्रो सेनी भान्जीको ह्याप्पी बर्थडे हो। अनि हामी चाहिँ तालबराही दर्शन गर्न आएको छौँ है साथीहरू। अनि को को आएको छ भने हाम्रो दिदी भान्जी चन्दा भएर आएको छौँ। अब यता जानलाई ready. Hi Chanda, hello hello दिदी। ल साथीहरू, हामी चाहिँ तालबराही यता आइसक्यौँ। यहाँ चाहिँ धेरै भिड रहेको छ आज, शनिबारको दिन भएर होला। अब यहाँ चाहिँ टिकट लिएर हामी पारी तालबराही जाँदैछौँ है त। ल यो मान्छे हेर्न सक्नुहुन्छ, यति धेरै भिडभाड निकै नै छ तालबराही दर्शन गर्नेहरू जताततै यस्तै यस्तै। ज्याकेट लगाएर जानु भन्नुभएको छ। ल साथीहरू, सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट, सबजना ज्याकेट लगाऊ, बोटमा चढेर पारी मन्दिर जाउँ। 8जना मन्दिर जाने सबै यसमै हो।
अट्दैन होला।
साथीहरू, यस्तो भिड रहेको छ, सबैजना उहाँ पारी तालबराही दर्शन गर्नलाई, कोही घुमघाम गर्नलाई है त। अहिले फेवातालमा पुरा चकाचक भइरहेको छ बिहान पाखा। हिमालले मजाले खुलेछ आज, यहाँबाट देख्न सक्ने। ल ल तर्सियो, बिस्तारै बिस्तारै। ल ल हामी हिँडेको अनि कहाँ कता हुन्छ अहिले देखाउने छौँ। अब चाहिँ फर्स्टमा चाहिँ हामी पारी तालबराही दर्शन गर्न जाउँ है त। सबैजना आज चाहिँ यस्तो भिड रहेको छ, दिन पनि यस्तो खुलेको छ नि आज। गाइजहरू यता छ, यता हेर त ओइ। हेलो हेलो, डर लाग्छ? ल अब उता गएर भेट्छौँ है त साथीहरू, हामी मन्दिर गएर। पनि यस्तै भिड रहेको छ, पुरा दर्शनार्थीहरू सबैजना आज शनिबारका दिन पूजापाठ दर्शन गर्नलाई एकदमै भिड रहेको छ। हामी चाहिँ एक राउन्ड गरेर जाने हो भाइ उता।
हजुर।
अनि सबैजना यही यसैमा हो के अरे मन्दिरमा आउनेहरू डुङ्गा चाहिँ?
यस्तै हो।
ए त्यो वाला चाहिँ घुम्नलाई मात्रै? ए मन्दिर नि मिल्छ।
मन्दिर नि आउनु मिल्छ। त्यो चाहिँ पुरै रिजर्भ गर्नुपर्छ।
हजुर हजुर, रिजर्भ हो त्यो चाहिँ।
हजुर।
ए माछालाई दाना दिँदै हुनुहुन्छ सबैजना। ल साथीहरू, यहाँबाट देख्न सक्नुहुन्छ शान्ति स्तूपा माथि रानीवन रिट्रिट।
अनि ऊ पर रहेको छ हाम्रो कालाबाङको रिजोर्ट, त्यो पछाडि चाहिँ बुद्ध पार्क, अनि यो त्यसको पछाडि चाहिँ ठ्याक्क पुम्दीकोटको शिवजी मन्दिर रहेको छ, तर अहिले यहाँबाट देखेको छैन। तालपारी रेस्टुरेन्टहरू टन्नै रेस्टुरेन्ट छ यता पारी पनि, तालपारी लेक हाउस भिल्लाहरू नि टन्नै रहेको छ। तालपारी चाहिँ यस्तो राम्रो राम्रो भिल्ला रिजोर्टहरू रहेको छ। हिमाल पनि मजाले खुलेको छ आजको दिन, यहाँबाट देख्न सक्नुहुन्छ हिमालहरू। अब जे जति देखिन्छ म तपाईँहरूलाई देखाउने नै छु, इन्जोय गर्नु होला है त। With our beautiful Phewa lake, सँगसँगै ब्युटिफुल माउन्टेन्स, सो ब्युटिफुल। हामी लगभग आइपुगिसक्यौँ। तलाटल घाम लागेको छ अहिले बिहान पाख। हल्का ढिलो त भयौँ आज, सबैजना बिहान उठेर नुहाइ धुवाइ सबै गर्दा अलिकति ढिला भयो, त्यो पनि ठिकै छ। आज जन्मदिनमा होइन ढिलो चाँडो भइहाल्छ, चलिरहन्छ टाइम। कोही चाहिँ अब उता दर्शन भइसकेर जानलाई रेडी, कोही चाहिँ आउँदै हुनुहुन्छ है त। ल आइपुग्यौँ। टाइम हुन्छ कि के हुन्छ नि भाइ यहाँ चाहिँ?
अनलिमिटेड हो।
अनलिमिटेड हो टाइम। ए ल अहिले जाने फेरि यसमै हो कि अर्को जुनमा गइने? अर्को बोर्डमा पूजा गरिसके जुनमा गइने भयो है।
हजुर।
ए एकदम राम्रै साथीहरू, अनलिमिटेड रहेछ टाइम चाहिँ। अब यसमा आयौँ त हामी, मजाले यता मन्दिरमा एक्सप्लोर गर्ने, पूजाहरू गर्ने, जति टाइम लाग्यो होइन त्यो चाहिँ त्यही टिकटमा मिल्दो रहेछ। एकजनाको चाहिँ 100 रुपियाँ है साथीहरू टिकट, हामी चारजनाको चाहिँ 400 रुपियाँ, अनलिमिटेड टाइम। मजाले पूजा गरेर घुमेर जान पाउने भयो। अब झरौँ है त सबैजना। ल आऊ, आइस्यो आइस्यो चन्दा birthday girl. Hello hello. यता खोल्नु रे हाम्रो दिदी। ल यता यता भाइ। ल हामी चाहिँ यता आइपुग्यौँ। यता ल्याउने रे ज्याकेट चाहिँ यता छोड्नु पर्ने हुन्छ है साथीहरू। ल ज्याकेट चाहिँ यहाँ राख्नु पर्ने हुन्छ। ल है त यहाँ राख्यौँ हामीले। अब यहाँबाट हामी भित्र मन्दिरतिर प्रवेश गर्नेछौँ। तालबाराही आइपुग्यौँ है साथीहरू। यत्तिकै भिड रहेको छ आज। एकदम राम्रो शान्त वातावरणमा रहेको जङ्गलभित्र रहेको तालबाराही एकदमै राम्रो पोखराको एकमात्र फेमस मन्दिर। कति धेरै लाइन हो आमामा, लाइन त के साह्रो हो नि। हाँ लाइनमै बस्ने त होला है। अब उहाँबाट यहाँ रहेछ। ए मन्दिर र पुरानो त हटाए रहेछ र त नयाँ बनाउँदै हुनु रहेछ साथीहरू। पहिलाको पुरानो मन्दिर चाहिँ अहिले भत्काएर नयाँ स्थापना गर्दै हुनु रहेछ। पूजा चाहिँ यता गर्नु हुँदो रहेछ है साथीहरू। पहिला यही थियो नि त हाम्रो मन्दिर। ल जाम जाम साथी हो, क्युमा यति धेरै लामो लाइन रहेको छ है साथीहरू आज। ल निकै बाक्लो रहेको छ आज मन्दिर दर्शनार्थीहरू। जाउँ जाउँ, यही हो लाइन। आमामामा के साह्रो हो नि। हेर्नुहोस् ल लाइन चाहिँ यसरी रहेको छ आज। आमामा यहाँबाट यसरी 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 घुमेर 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 माथि अगाडिको लाइन त देखेको छैन साथीहरू, यस्तो भिड छ आज।
अझै कोही आउँदै हुनुहुन्छ, कोही जाँदै, आवत जावत चाहिँ निकै बाक्लो रहेको छ आज। कस्तो भइरहेछ गाइज? फर्स्ट टाइम हो र होइन है? सानोमा थियो। चन्दाको हाँ? ए दुईजना सानो हुँदा आएको। ल है त, अहिले चाहिँ यत्रो यत्रो भइसक्यो हाम्रो छोरी भान्जीहरू। पहिला सानी हुँदा आउनुभएको थियो, दिदीले ल्याउनु भयो होला साथ चाहिँ सानो।
यसलाई लिएर आएको थिएँ नि।
ले कति वर्ष हुँदाखेरि?
यो त बल्ल हिँड्न लागेको, एक वर्ष नि पुगे।
एक वर्ष नपुग्दा। अहिले कति वर्ष पुग्यो?
11 क्लियर भएर 12मा लाग्यो।
ल पहिला एक वर्ष नहुँदै आएको रे, आज चाहिँ 11 वर्ष पुरो भएर 12 वर्ष टेक्ने बेलामा आउँदैछ हाम्रो भान्जी बर्थडेको दिनमा।
हामीलाई सहयोग आउने कुरा पनि निरन्तर जारी रहेको पनि सबैलाई जानकारी गराउन चाहन्छौँ। सुन्दर मन पवित्र उद्देश्यका साथ हामी तालबाराही मन्दिरको यो पुनर्निर्माणको कार्यक्रममा जोडिएका छौँ।
त्यो उस भएर बनाउँदै रहेछ।
विगत 3 वर्षदेखि हामी लगातार रूपमा यस मन्दिरलाई बनाउने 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 भन्दा दिन आउनुपर्छ अरे क्या, सबैको दिन आउँछ भने जस्तै मन्दिरको पनि दिन आउँदैछ है। दसैँसम्म हामीले यस मन्दिरलाई पुनर्निर्माणको कार्यक्रममा सम्पन्न गर्ने योजना बनाएका छौँ। शुक्ला गण्डकी नगरपालिका आज तिथिको हिसाबले पनि एकादशी तिथि रहेको छ है। निर्जला निर्जला निर भनेको
एकादशी भएर होला यस्तो भिड भएको। मन्दिर चाहिँ पहिला चर्केर अनि भत्काएर फेरि नयाँ बनाउँदै हुनुहुन्छ।
सक्छौँ, अनि शरीरको हिसाबले पनि हेर्नु होला।
यहाँ थियो नि त पहिलाको पुरानो मन्दिर, अहिले चाहिँ नयाँ बनाउँदै हुनुहुन्छ।
निर्जला एकादशीको दिन परेको छ। यो बेलामा आफ्नो स्वर्गीय जनहरूको, आफन्तजनहरूको नाममा यहाँले सहयोग गर्न सक्नुहुन्छ है।
ल हामी
पितृ उद्धार क्रममा शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 लुरेगौडा निवासीका लागि पनि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
एकैछिन लाइनमा बसेर धैर्य धारण गर्नेछौँ है त। माथिबाट चराले नि हाँगेछ है साथीहरू है।
धन्यवाद।
म माथि त हग्दिरह चराले, चरा परेवाहरू कति धेरै रहेको छ नि त माथि, हगिरहेछ। मेरो टाउकोमा हागेछ, देख्नुभयो कि नै? ए हातहरूमा पुरा छिर्काइरहेछ सेतो। इस उहाँ माथि छ परेवाहरू। यसरी नहाँगौँ है साथीहरू।
यसै गरी हामीलाई होला नि, हेर्नुहोस् कति गाह्रो हुन्छ कि, त्यसकारण छिटो गर्नु होला।
पहिलेको मन्दिर अहिले चाहिँ पुरा पुनः निर्माण स्थल।
ज्येष्ठ नागरिकहरू जुन हिँड्नलाई अलि अप्ठ्यारो पनि भएको छ, उहाँहरूलाई लाइनमा बस्नु पर्दैन है। ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्नुपर्छ क्या, जहिले पनि सम्मान गर्नुपर्छ।
अझै लाइन यति नै रहेको छ है। तालबाराही मन्दिर धेरै भइसकेको रहेछ मन्दिर नआएको पनि। यहाँ पुरा नयाँ बनाउन लागिसके रहेछ न, नयाँ बनाउँदै रहेछ। बल्ल आज थाहा भयो। यहाँ त यता वारिपारि त आइरहेको थियौँ तर मन्दिर आएको थिएनौँ, त्यही होला भनेको। अहिले त नयाँ बनाउँदै रहेछ है साथीहरू यहाँ चाहिँ। ल स्टिल हामी लाइनमै छौँ साथीहरू। भित्र चाहिँ हामी पूजा गरेर आयौँ।
धुप त्यहाँ थियो कान्छ, धुप त्यहाँभित्र थियो।
हाँ कहाँ भित्र चाहिँ पूजापाठ गरेको होइन, क्यामेरा भिडियोहरू गर्न पाउँदैन नि त। अनि पूजा गरेर आइसक्यौँ, टिका टालो गर्यो, पूजा गरियो, तालबाराही माईलाई दर्शन गरियो। यहाँबाट चाहिँ धुप बाल्ने, भित्र चाहिँ धुप बाल्न पाउँदैन, क्यामेरा भिडियो गर्न पाउँदैन। अब चाहिँ यहाँ धुप
एक राउन्ड घुमाउँ है।
ठिकै छ, तपाईँ पनि गर्नु। ल अझै स्टिल छ यहाँभित्र। हामी पूजा गर्ने चाहिँ यहाँ गरेर आइसक्यौँ। बाहिर चाहिँ अगरबत्तीहरू धुपहरू बालेर जय तालबाराही, हामी तपाईँ हामी सबैको रक्षा गरिदिउन्, साथ दिउन्। जय तालबाराही। ल ल त्यसो गर।
दुईटा
जय तालबाराई, जय तालबाराई, तपाईँ हामी सबैको रक्षा गरिदिनु, साथ दिनु। जय जय
फुल मात्र।
जय गणेश।
प्रिय भक्तजनहरू, माता तालबाराई भगवतीको मन्दिर निर्माणको लागि
स्टिल यस्तै भिड रहेको छ है साथीहरू। हामी चाहिँ भित्र पूजा गरेर आइसक्यौँ।
प्रिय भक्तजनहरू, भाइ और बहनों, ये मंदिर के ढोका के आगे भीड़ भाड़ करके नहीं बैठना, उधर खाली कर देना।
अब हामी चाहिँ यता नरिवल फुटाउनलाई
ढोका का आगे खाली।
यहाँ चाहिँ कोही कोही चिने जस्तो लाग्यो मलाई। हेलो, कति बेला यहीँ पूजा गर्न आएको? ए हजुर, दिदीहरू नमस्ते दिदी, नमस्ते नमस्ते दिदी, नमस्ते नमस्ते दिदी अनि भान्जी छोरी है। ल हुन्छ दुर्गा है,
माउली
ल म फुटाउने
भयो नि।
नरिवल फुटाउँछु है त हामी आज। यसरी होला नि सानो
अँ।
पानी आएन, पानी नरहेछ अहिले लिएर आइसक्यो। चढाउने यसरी हो।
बन्द गरिदिए है।
ल नरिवल फुटाएर प्रसाद बिहानको फर्स्ट खान है हाम्रो चाहिँ यो।
खायो।
सबैजनाले अहिले नरिवल प्रसाद खाँदै हुनुहुन्छ।
ल बेबी भयो।
सबैजना नुहाई धुवाई गरेर पूजा गर्यो, अहिले प्रसाद खाँदैछु है फर्स्ट प्रसाद। ल तपाईँहरू पनि खानुहोस्। खाए है त तालबराईको प्रसाद तपाईँहरू पनि खानुस्। ल मैले खाएँ है त।
ಹಲೋ ಹಲೋ. ಬೆಂಗಳೂರಿನಿಂದ ಬಂದಂತಹ ಹನುಮಂತ ರೆಡ್ಡಿ ಮತ್ತು ಅವರ ಪತ್ನಿ ಸುಜಾತ ಅವರ ಈ ಒಂದು ದೇವಸ್ಥಾನದ ಪುನರ್ನಿರ್ಮಾಣಕ್ಕೆ 500 ರೂಪಾಯಿಗಳ ಕೊಡುಗೆಯನ್ನು ಕೊಟ್ಟಿರುತ್ತಾರೆ.
कस्तो भइरहेछ बर्थडेको दिनमा?
अब भरे
ಅವರಿಗೂ ಅವರ ಕುಟುಂಬಕ್ಕೂ ಆ ತಾಯಿ
भरे बर्थडेमा कस्तो हुन्छ।
ಭಗವಂತ ಒಳ್ಳೇದು ಮಾಡಲಿ ಅಂತ ದೇವಸ್ಥಾನದ
ओके,
बनाउने त होइन।
ಆಶೀರ್ವಾದ.
हाम्रो चाहिँ यहाँ पूजापाठ भ्याइसक्यौँ। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। एकदमै भिड रहेको छ आज शनिबारको दिन होइन, सबैको छुट्टी अनि त्यस्तै अझ झन् एकादशी पनि रहेछ, त्यही भएर धेरै धेरै भिड रहेको छ।
ಹಲೋ.
तपाईँहरू नि आउनुभएको छैन भने आउनु होला, तालबराई दर्शन गर्नु होला।
ಸುರೇಶ್ ಅವರು ಕೃಷಿ ಅಕ್ಕ ಬೆಂಗಳೂರು ಇವರ ವತಿಯಿಂದ 300 ರೂಗಳನ್ನ ಈ ದೇವಸ್ಥಾನದ ನಿರ್ಮಾಣಕ್ಕೆ ಪುನರ್ನಿರ್ಮಾಣಕ್ಕೆ ಕೊಡುಗೆಯಾಗಿ ಕೊಟ್ಟಿರ್ತಾರೆ.
अहिले चाहिँ यता चाहिँ हाम्रो त्यो पुरानो मन्दिर चाहिँ चर्किएको अवस्थाले भत्काएर फेरि नयाँ बनाउँदै हुनुहुन्छ।
ಅವರಿಗೂ ಅವರ ಕುಟುಂಬಕ್ಕೂ ತಾಯಿ ಆಯು ಆರೋಗ್ಯ ಸಂಪತ್ತನ್ನು ನೀಡಿ ಕಾಪಾಡಲಿ ಅಂತ ಮಾಡ್ಕೊಳ್ಳೋಣ.
अनि माथि अर्को मन्दिर रहेको छ, त्यहीँ पूजा गर्ने हो अहिले चाहिँ। लस्सी अब छिट्टो नै हुन्छ होला नयाँ नयाँ मन्दिर पनि। अब जाने त होला है गाइस?
ಮಂಜುನಾಥ್ ಮತ್ತು ಕವಿತಾ ಅವರು ಈ ಒಂದು ದೇವಸ್ಥಾನದ
हाँ
जाने है।
ಪುನರ್ನಿರ್ಮಾಣಕ್ಕೆ
ल जाम।
200.
अब हामी यहाँबाट जानुपर्ने हुन्छ है त साथीहरू। फेरि अघि राखेको ज्याकेट लिएर लगाएर जानुपर्ने हुन्छ। लगाउँ लगाउँ आफ्नो ज्याकेट लगाउँ, जुनलाई नि हुन्छ सन्ता लगाऊ, एउटा लियो लगाऊ। पूजापाठ भ्याएर सबैजना उता जानलाई। यसमै हो भाइ जाने? ए ल जाने त होला कि यो आएको हो उता जान लाग्यो? हामी यसमै आउने हो चारजना। है त हामी अब उता पारी जाँदै दर्शन गरेर फर्किसक्यौँ। घाम पनि यस्तो लागेको छ नि। कति बजे छ हौ दिदी अहिले? 11 बज्न लागेछ है, 10:45।
10:45 बज्यो।
उता टिकटक निकै भिड, जता यता पनि त्यस्तै भिड, उता पनि त्यस्तै भिड। आउने जाने क्रम जारी छ है साथीहरू। एकदमै बाक्लो रहेको छ आज।
साथीहरू हामी चाहिँ पारी पूजा गरेर यता वारी आइसक्यौँ। अनि आउने जाने चाहिँ हामी सबैको एकजना पर पर्सन चाहिँ 100 रुपियाँ होइन। उता पारी मन्दिर पूजा गर्न जाने फेरि फर्किने होइन, त्यसैमा यो वाला डुङ्गामा है साथीहरू। 100 रुपियाँमा चाहिँ वारिपारी पूजा गरेर अनलिमिटेड टाइम तपाईँ उता मन्दिरमा मजाले पूजाहरू गरेर कामहरू भ्याएर जति टाइममा पनि आउन मिल्यो। घर आइपुग्यौँ है त साथीहरू। हामी चाहिँ खानासाना खाएर अन्त आज फेरि भन्जीको साथीभाइलाई चाहिँ यहाँ मोमो खाजाहरू खुलाइदिने हो।
है। हजुर,
खासै ठुलो बर्थडे त मनाउँदैन, उसको साथीभाइहरूलाई चाहिँ यसो खाजा मोमो चिकनहरू खुलाउने भनेर हामी दिदी र म चाहिँ यहाँ रेडी बनाउँदैछौँ, घरमै बनाउने होइन। यहाँ मोमोको लागि म डो बनाउँदैछु, दिदीले त्यहाँ किमा तयार पार्दै हुनुहुन्छ। यस्तै यस्तै हुन्छ है साथीहरू।
आज मन्दिर गएर आयो
बर्थडे चाहिँ खासै त होइन, कसैले पनि बोलाएको छैन। बिहान मन्दिर गएँ अनि पूजा गरियो, ऊ आफैले बोलाएको छ। उनीहरूलाई चाहिँ खाजाको लागि मोमो चिकनहरू बनाएर खुलाउने छौँ अनि सानो केक कटाएर सेलिब्रेट गर्नेछौँ अझ भन्जीको बर्थडे।
है।
ल भरे त्यति बेलै भेट्छौँ है त हामी।
र मामा र म खाजा बनाउला।
हेलो भेना,
छोरीको ड्याडी चाहिँ यहाँ
छोरीको हाम्रो भेना, छोरीहरूको पार्टीको लागि यहाँ यही मामा र आमा डो मोमो बनाउँदै, मोमोको लागि डो बनाउँदैछ।
साथी बोलाइसक्यो अरे, अब खाजा खिलाइदिनु
छोरी उता कोठामा छ। ल भरे भेट्छौँ है त हामी। अब हामी बनाउँदै गर्छौँ। बर्थडे गर्ल आयो
आइगयो।
बाबालाई।
Thank you.
अब हामी केक काट्नलाई ready. Happy birthday Senia, cake from bakery the Gurung. So beautiful, so beautiful फ्रेन्ड्सहरू है। तिर हाम्रो सेनीको साथीहरू सबैजना सबैजना सबैजना।
थियो
के भयो पेपे?
यहाँ
हेलो गर त सबैलाई, यस्तो गर त, हेलो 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 गर सबैजनालाई, हेलो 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 हेलो। ल अब हामी केक काटौँ है त। ल
सबै
पहिले यो बालोमा सानो।
ल
Happy birthday to you, happy birthday to you, happy birthday dear Senia, happy birthday to you.
पहिला ब्लो गर्नुहोस् न candle, make a wish. ल
Happy birthday, happy birthday.
ल भयो हजुरलाई बेबी।
भान्जीहरूको रमाइलो भइराखेको छ।
ल
सानो केक कटाएर रमाइलो गराउँदैछ है। खासै त्यो ठुलो सबैले बोलाएर त होइन, उसको साथीहरूलाई मात्रै, उसको साथीहरूलाई बोलाएर सानो केक कटाएर खाजा खाएर हामी सेलिब्रेसन गर्दैछौँ कुर्ती लगाएर।
हजुर हजुर
के हो टमेटो
It will be useful in the future. Yeah. Which is real.
भर्खर
Bro. Bro.
खुर्सानी के के हो खतरा त।
पहिला के खुला हो?
पाले पाला आऊ, जो आइनुहुन्छ जाऊ सानो जाऊ।
सबै दिन्छ
दादा खै भन्नु
बाबा पनि आफ्नो।
ल बाबा आ गर्नुहोस्। ल खाऊ अब तिमीले।
Happy birthday. सानो दिदी पेपेले गिफ्ट दिन्छ, ल लिनुहोस्। ल इन्जोय गाइज, इन्जोय, मजाले खाने है। खाऊ खाऊ। पिरो भयो, स्पाइसी, मजाले खाऊ है। पिरो भएको छ, पिरो भएको छ स्यायुमी, ठिक छ, मिठो छ। ल मन पऱ्यो भने थपेर खाऊ है, के के खाने हो सबै थपेर खाने है। ल भान्जीको बर्थडेमा हामी पनि खाएको ल, भान्जीको साथीहरूसँग। Cheers everyone, cheers. आजको भ्लग यस्तै यति नै थियो। बिहान हाम्रो भान्जीको बर्थडे पारेर आज चाहिँ तालबराई गएको थियौँ, तालबराई दर्शन गर्यो। फेरि बेलुका उसकै साथीभाइहरूलाई, सबैजनालाई त होइन, अलिअलि उसकै साथीहरूलाई बोलाएर सानो केक कटाएर सेलिब्रेसन गरियौँ। यस्तै यति नै थियो भान्जीको बर्थडे। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। उनीहरूलाई यसो रमाइलो होइन, रमाइलो गराउनका लागि सानो खाजाहरू अनि केक कटाएर सेलिब्रेसन गरेका थियौँ। यति नै। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने keep like, comment, share, subscribe. तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस्। Stay fit, stay happy, stay positive. टिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।